ताला लगाइसकेको छ दर्शकवृन्द, देख्न सकिन्छ। ढोका बन्द गरिसकेको छ। यति बेला यहाँ ताला लगाउँदैछ। 70-80 लाख, करिब 80 लाख हाराहारीमा भाडा बुझाउन बाँकी रहेको भनेर जानकारी आएको छ र भाडा नबुझाएपछि यति बेला ताला लागेको छ। दर्शकवृन्द, देख्न सकिन्छ, रिपोर्टर्स क्लबमा ताला लागिसकेको छ।
अलि पछाडि सर्नु।
दर्शकवृन्द, देख्न सकिन्छ, यहाँ समाज कल्याण परिषदको टिमले आएर रिपोर्टर्स क्लबमा ताला लगाइसकेको।
उज्जवल पछि फेरि नदिन होला फेरि।
सर, कतिवटा अफिसमा लगाउँदै हुनुहुन्छ रिपोर्ट?
20वटामा लगाउँदैछु त, पछाडि पछाडि सर्नुहोस् अलि।
कति रहेछ सर भाडा तिर्ने, कति बाँकी रहेछ?
अब यो अहिले रिपोर्टर्स क्लबलाई हामीले लगायौँ। अब रिपोर्टर्स क्लबको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो।
राष्ट्रिय सहमति कायम गरौँ, सर्वपक्षीय भेला बोलाउँ र देशलाई निकास दिउँ।
र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, त्यसपछि हामीले के गर्यौँ भने चिठी लेख्यौँ, पत्रिकामा दियौँ, दुईवटा तिनवटा चिठी लेख्यौँ, पत्रिकामा दियौँ, पटक पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्न। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे निरीह, राज्य त निरीह हुँदैन नि। एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, डेली आम्दानी गर्नुहुन्छ।
त्यसैले आज म यसबारेमा धेरै चर्चा गर्न चाहन्न।
अब नतिरेको कारण मलाई केही पनि थाहा छैन, के कारण होला उहाँलाई थाहा होला, तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो के।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि, तपाईँले हेर्नुभयो भने हामीले सार्वजनिक सूचना दिएको, पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारवाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने, तिरेन भने त तिर्नु पर्यो नि।
अब गम्भीर हुनुपर्ने बेला आएको छ।
राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद। यति होइन।
बेलुका फोन आउन सक्छ नि फेरि तपाईँलाई।
फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीलाई फोन आउला, चाहे उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ।
खोलिदिनुहोस् भनेर पकाउन सक्ला।
र सरकारमाथि पनि दबाब बढेको छ। आज
भर्खरै मात्र समाज कल्याण परिषदले यहाँ आएर ताला लगाएको।
यो भवनमा यतिखेर रिपोर्टर्स क्लबले लामो समयदेखि प्रयोग गरेको र भाडा नतिरेको कारण यतिखेर समाज कल्याण परिषदले यो रिपोर्टर्स क्लबको भवनमा ताला लगाएको छ। यतिखेर भृकुटी मण्डपबाट।
अहिले भन्न सकिँदैन।